यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरे। सुमन घिमिरेजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
निर्वाचन आयोगको तयारीको कुरा गर्ने हो भने मतपत्र छपाइसकियो होइन, मतपत्रहरू ठाउँ ठाउँमा पुर्याउने कामहरू जारी होला। अहिलेसम्मको प्रगति सुनाउनुहोस् आयोगको, सुमन सर।
हामीले धेरै काम सम्पन्न गरिसकेको अवस्था छ। अहिले निर्वाचन सामग्रीहरू जिल्ला जिल्लामा पुगिसके र चाहिँ मतपत्रहरू पनि अब करिब करिब हामीले 5वटा प्रदेशका मतपत्रहरू यहाँबाट ढुवानी भइसकेको अवस्था छ। अब दुईटा प्रदेशमा पनि यो बागमती प्रदेशका केही जिल्लाहरूमा आज गइरहेका छन्, हिजो पनि अलिकति गए। अब मध्य प्रदेशका पनि अलिकति जिल्लाहरूमा बाँकी हो, त्यो पनि सकिहाल्छ। आज भोलिसम्ममा हामी यो काम पनि सिद्ध्याउँछौँ। त्यस पछाडि मतदाता शिक्षाको कुरा छ, त्यो पनि गाउँ गाउँमा हामी स्वयंसेवकहरू परिचालन गरिरहेका छौँ र उहाँहरूले एकदम राम्रो काम गरिरहनु भएको छ। नमुना मतपत्रको माध्यमबाट सबै मतदाताहरूको घर घरमा पुगेर, मतदाताहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ पुगेर उहाँहरूले सिकाइरहनु भएको छ कसरी सही तरिकाले मतदान गर्ने, कसरी चाहिँ मतपत्रलाई बदर हुनबाट बचाउने भन्ने कुराहरू उहाँहरूले राम्ररी सिकाइरहनु भएको अवस्था छ। त्यस्तै निर्वाचन आचार
आचार संहिताका घटनाहरू पनि व्यापक छन् नि सर यतिखेर होइन? आचार संहिता उल्लङ्घनका घटनाहरू अलिकति कडाइ गर्नु पर्यो क्या, तपाईँहरूको एक्सन भएन, कारवाही गर्नु भएन, प्रष्टीकरण मात्र सोध्नुभयो भन्ने आयो सुमनजी।
होइन, यो कारवाहीको प्रक्रिया स्पष्टीकरणबाट सुरु हुन्छ। यो अलिकति नबुझेको हो कि जस्तो लाग्छ। तपाईँ गत 79को निर्वाचनलाई हेर्नुभयो भने पनि 79मा पनि निर्वाचन आचार संहिता 175 जना व्यक्तिहरूमाथि चाहिँ स्पष्टीकरण सोधेर त्यस पछाडि स्पष्टीकरणको प्रक्रिया पछाडि कारवाही गरेकै छ। 52 जना व्यक्तिहरूलाई चाहिँ कसैलाई चाहिँ जरिमाना गरेको छ, कसैलाई नसिहत दिएको छ, कसैलाई निर्देशन दिएको छ, कसैलाई सचेत गराएको छ। अब यो त कानुनमा भएको व्यवस्था जस्तो छ त्यही अनुसारको कारवाही अगाडि बढ्छ।
होइन, एउटा कुरा क्या, जस्तो सर्वेक्षणका नाममा पनि त होइन एउटा नेता जित्ने अर्को हार्ने यस्तो छ त नतिजा होइन, यस्तो आउने छ प्रक्षेपण, धेरै खालका विषयहरू आज जोडिरहेका छन् क्या, त्यसमा पनि तपाईँहरूको ध्यान पुगेको छैन।
त्यसले गर्दा हामीले हेर्न निर्वाचन आचार संहितामा जति पनि उजुरीहरू आउँछन् र हाम्रो रिपोर्टहरूबाट जति कुराहरू आउँछन् तिनीहरूलाई धेरै ठाउँमा कारवाहीका लागि पठाइरहेका छन्। जस्तो तपाईँ एउटा उदाहरणको रूपमा नेपाल दूरसञ्चार प्राधिकरणले अहिलेसम्म 15वटा जति चाहिँ वेबसाइटै ब्लक गरिसकेको छ। जसरी त्यो एक्जिट पोलहरू गर्नुहुन्थ्यो उहाँहरूले, त्यो नयाँ वेबसाइट खोलेर अथवा पुरानै वेबसाइटमा पनि तिनीहरूलाई हामीले ब्लक गरेका छौँ। 100भन्दा बढी त त्यस्ता टक्सिक इन्फर्मेसनहरू हामीले चाहिँ नेपाल प्रहरीको ब्युरोबाट हटाइसकेका छौँ। अनि प्रेस काउन्सिल नेपालले पनि धेरै इन्फर्मेसनहरू जसले चाहिँ त्यहाँ राख्नु भएको छ आफ्नो न्युज पोर्टलहरूमा, त्यो पनि हटाइसकेका छौँ। त्यसै विभिन्न च्यानलहरूबाट हामीले आचार संहिताका उल्लङ्घनका घटनाहरूलाई कारवाही गर्दै गरिरहेका छौँ। अब हेर्नुहोस्, हाम्रो देशमा भएको उच्च प्रविधि र दक्ष जनशक्ति दुइटैलाई आयोगभित्रै परिसरमै राखेर त्यसको अध्ययन गरिरहेको छ, कारवाही गरिरहेको छ, प्रेस काउन्सिलले पनि गरिरहेको छ। अब यो कारवाही यसरी नै अगाडि बढ्ने हो क्या, यसलाई अलिकति त्यसरी बुझ्दा पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब निर्वाचन आयोगको कुरा गर्ने हो भने होइन, विगतका तुलनामा निर्वाचन आयोग पनि निकै सक्रिय भएको छ। हरेक क्षेत्रमा, सबै क्षेत्रमा 165वटै निर्वाचन क्षेत्रमा एउटै चरणमा निर्वाचन सम्पन्न गर्नका निम्ति तपाईँहरू तयार हो, सक्नुहुन्छ, के छ अवस्था?
एकदमै तयार, एकदमै सकिन्छ, यो नसकिने भन्ने सम्भवै छैन। हामी 79मा गरिसकेको यही तरिकाले हामीले गरिसकेको हुनाले अनुभवी कर्मचारी हुनुहुन्छ सबै। अहिले चाहिँ तपाईँको भन्नुहोस्, मुख्य निर्वाचन अधिकारी, निर्वाचन अधिकारीज्यूहरूको कार्यालयमा कर्मचारीहरूको त तालिम भइरहेको छ। मतदान स्थलमा जाने मतदान अधिकारी, सहायक मतदान अधिकारीज्यूहरूको तालिम भइरहेको छ। उहाँहरू अब छिटै नै कतिपय दुर्गम जिल्लाहरू टाढासम्म मतदान केन्द्रमा हिँडेर जानुपर्ने अवस्थामा त 12 गते 13 गतेसम्म हिँडिसक्नुहुन्छ उहाँहरू। त्यसरी सामग्रीहरू सबै लिएर त्यहाँ त्यहाँ पुग्ने गरी एकदम रेडी अवस्थामा कर्मचारीहरू देशैभरि रहिरहनु भएको अवस्था देखिन्छ। त्यसले गर्दा यो समयमा फागुन 21 गते कतिखेर आउँछ भनेर मतदाता पनि पर्खिरहेको अवस्था देख्छु मैले चाहिँ, र कर्मचारीहरू पनि अब यसको लागि एकदम चाहिँ जुटिरहनु भएको अवस्था छ।
सुमन सर, घण्टी बजाउन बन्द गरिदिनु भएछ होइन, आयोगले बन्द गरेछ।
अब यो चाहिँ निर्वाचन आयोगले यो ठोस वस्तु नै, जुन चिन्ह छ त्यसको चाहिँ ठोस वस्तु नै लिएर हिँड्दाखेरि चाहिँ समाजमा अलिकति अप्ठ्यारो स्थिति आउँछ कि भन्ने हिसाब किताबले, जस्तो मानौँ कसैको चाहिँ खुकुरी पर्ला चिन्ह, कसैको तरबार पर्ला, अब त्यस्ता चिजहरू बोकेर हिँड्ने
कसैको सूर्य पर्ला, कसैको तारा पर्ला, ल्याउनै सकिँदैन नि त होइन, रुखै होला ठुलो।
होइन। त्यो त त्यसले गर्दाखेरि त्यसको सिम्बोलिक चिन्ह बोकेर हिँड्न पर्छ भन्ने किसिमले आयोगले निर्णय गरे हो।
भनेपछि अब घन्टी बोकेर प्रचार गर्न पाउँदैन राजसभाले होइन सुमन सर?
होइन, त्यो मात्रै मैले भनिनँ, जुनसुकै चिन्ह पनि त्यसको वस्तुगत अवस्था चाहिँ ठोस अवस्था बोकेर हिँड्न भएन भन्ने कुरा हो आयोग।
अब आजको दिनमा निर्वाचन आयोग भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सक्छ? कतै छिटपुट मात्रामा घटनाहरू पनि छन् होइन, हामीले रौतहटदेखि लिएर धेरै ठाउँका केही घटनाहरू देख्यौँ, दाङमा कतिपय झन्डा जलाएकादेखि लिएर कस्ता कस्ता खालका उजुरीहरू आउँदैछन् सर?
हेर्नुहोस्, अब देशैभरि एकैपटक सबै निर्वाचन गर्नुपर्ने अवस्थामा सामान्य अलिअलि यस्ता किसिमका कुराहरू सामान्य रूपमै लिनुपर्छ र सुरक्षा निकायहरूले, सरकारको निकायहरूले यसलाई आवश्यक व्यवस्थापन गरिरहनु भएको छ। निर्वाचन आयोगले पनि यसलाई एउटा नजिकबाट हेरिरहेको अवस्था छ। त्यसले गर्दा व्यवस्थापकीय दृष्टिकोणबाट कुनै अप्ठ्यारो असजिलो हुन्छ जस्तो हामीलाई लाग्दैन। र पनि यसलाई अलिकति गम्भीर रूपमा हेरेर अलिक मजबुत बनाउनु पर्ने अवस्था छ भने त्यसलाई पनि निर्वाचन आयोगले आगामी दिनहरूमा सुधार गर्नलाई निर्देशन दिने, त्यसलाई चाहिँ अलिकति सहजीकरण गर्ने काम गर्छ। र हामी फागुन 21 गते स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय निर्वाचन गर्न सबै तयारी जुटिसकेको अवस्था।
सुमन सर, एउटा कुरा के आलोचना गर्नेहरूले, आलोचकहरूले, विश्लेषकहरूले के भन्दैछन् भने नि, निर्वाचन चिन्ह त जुत्ता पनि छ होइन, निर्वाचन चिन्ह त मोबाइल पनि छ, देखि लिएर कलम पनि होला कसैको, अब यो बोक्न मिल्ने कि नमिल्ने भन्दैछन् क्या?
अब यी यस्ता कुराहरू जस्तो मानिस कसैको मोबाइल होला, कसैको कलम होला, त्यसो खल्तीमै हुन सक्ला, त्यो छुट्टै कुरा भयो। त्यसले गर्दा त्यस्तो त्यो चिजलाई अब जुन चिज तपाईँ मोबाइलको रूपमा, मोबाइलकै रूपमा प्रयोग गर्नु पर्यो, कलम कलमकै रूपमा प्रयोग गर्नु पर्यो, त्यसलाई चाहिँ ठोस वस्तु नै बोकेर यो मेरो चिन्ह हो भन्दै हिँड्नु भएन भन्ने तर्क निर्वाचन आयोगको।
घण्टी बजाउँदा बजाउँदा हल्ला खल्ला भयो भनेर उजुरी परेको थियो होइन आयोगमा?
त्यस्तो उजुरी भन्दाखेरि पनि अब केही केही कुराहरू आएका थिए, तिनीहरूलाई नै एडजस्ट गर्ने कुराले निर्वाचन आयोगले निर्णय गरे।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सफल हुनुहोस् निर्वाचन गर्न, शुभकामना पनि दिन चाहन्छु। नमस्कार।
हस्, नमस्कार, thank you.
उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरे।